यो धुने तरिका नि खतरा छ क्या, त्यो औषधि हान्ने योबाट धुँदै खतरा सरसफाइ गरिदिनुहुन्छ नि त। फेरि अलिकति माटो लाग्यो कि मैले त स्कुटर चलाउन पनि बिर्सिसकेँ जस्तो लाग्छ हौ, डर लाग्छ क्या। अब त्यस्तै 6-7 मन्थ बादमा म नि कुदाउँछु, तर डर लाग्छ अहिले चाहिँ, पुरा डर लाग्छ, बाटो देखेरै डर लाग्छ। म चाहिँ एकछिन रेस्ट गरेको थिएँ, रेस्ट गरेर उठ्दाखेरि त उठ्ने बित्तिकै ब्याड न्युज, आज बिपिन जोशीको चाहिँ अपडेट आउँछ भनेर भनिरहेको थियो नि त आज मन्डे। सो अपडेट त आएछ तर ब्याड न्युज गाइज। अब त्यो एकदम कस्तो भन्ने, अहिलेसम्म वेट गरिरहेको आमालाई कस्तो भयो होला यो सुन्दाखेरि, बहिनी बिचरा है कस्तो अब उयो गरिरहेको थियो। अब अहिले आएर चाहिँ इजरायली सरकारले चाहिँ भन्दैछ कि he is no more भनेर। सो स्याड है। अब जस्ट अब यति भन्न सकिन्छ, अब may his soul rest in peace है। स्याड, अब के गर्नु, अब यस्तो तिहारको बेलामा राम्रो न्युज आउँछ होला भनेको ब्याड न्युज आइदियो। सो उसको आत्माले चाहिँ शान्ति पाओस्। सो हामीले चाहिँ खाजासाजा नि खाइसक्यौँ। अब चाहिँ हामी फोहोर डढाउन जानु लागेको। लाइटर कहाँ छ? यहीँ छ। अँध्यारै हुन्छ हौ। ल छैन आमा, छैन है, छैन, नो लाइटर। लाइटर त गएछ, फाइटर हुनलाई कहाँ गएछ। यो प्लास्टिकहरू चाहिँ हामी आजकल जलाइदिन्छौँ क्या, यति ज्यादा फोहोर हुन्छ, यति ज्यादा फोहोर हुन्छ। अब लाइटर चाहिँ भेटेन, थाहा छैन गाइज कहाँ छ लाइटर। अब लाइटरको खोजीमा
भेट्यौ?
छैन।
साँच्ची कि?
साँच्ची त नि, माथिल्लोपट्टि त छैन, यताउति छ भने। अब हेरौँ है त, ऊ यहाँ रहेछ नि त। डन पल्टेर बाल्दै हुँदैन, बोलाउनै सक्नु भएन। त्यो त है मेरो होइन, मेरो होइन हौ। ओ my God guys, मैले बिहान बनाएको भिडियो त डिलिट भएछ यार। अहिले मैले भर्खर चेक गर्दाखेरि त मेरो दिमाग खराब भयो। मैले अरू भिडियोहरू स्टोरेज ज्यादा भरेको थियो नि त, अनि त्यही भएर मैले डिलिट गरेको न त्यो भिडियो नि गएछ गाइज। मेरो त अझै भिडियो नै छैन। It's already night त भएको छैन, इभिनिङ हो। यस्तो छ मौसम होइन, you can C. अब म चाहिँ पढाउनु लाग्यो। अनि यस्तो मैले भिडियोहरू यस्तो हेर्छु भनेको त नि कस्तो रिस उठ्ने क्या, डिलिटै भएछ क्या। मेरो दिमाग खराब भयो, पान पराग दिमाग खराब। के गर्नु, it's okay, भयो त भयो, सक्यो। मैले त रिसेन्टली डिलिटेड भन्ने फोल्डरै पुरै डिलिट हान्दै थिएँ क्या। आमाले माथिबाट पानी हाल्दै हुन्छ। हाम्रो आमा जतिको मेहनती मान्छे कसैले देख्नु भएको छ? फुलमा पानी हाल्दै हुनुहुन्छ। हेलो,
हेलो।
ऊ चाहिँ फुलमा पानी हाल्दै हुन्छ, झारहरू पनि खोल्दै हुन्छ।
हेलो हेलो।
अस्ति नै हामीले चेन्ज गरेको, त्यसपछि खासै हालेको थिएनौँ क्या पानीहरू, कुनै कुनै फुलहरू त।
पानी नहालेर।
यो चाहिँ मौरीको घार चाहिँ बेकारमा राख्नु भएको छ बुवाले, छैन मौरी एउटा पनि छैन। अलिअलि अलिअलि चस्सो चस्सो पानी हाल्दै हुन्छ। म चाहिँ अब यहाँ बढाल्नु लाग्यो लामो कुच्चोले। यो छोटो कुच्चो होइन, यसलाई के भन्छ, हाम्रो त खरेटो भन्छ। यो गाइस के भन्छ यसलाई, के भन्नुहुन्छ तपाईँहरू यसलाई? आइया यस्तो कस्तो भिडियो डिलिट भएर मेरो दिमाग खराब भयो नि त। अब आमाले डिलिट गरिदिनु भएछ मेरो भिडियो।
गर्छु।
माथिबाट पत्ता ड्याङ कि ड्याङ फाल्दै हुन्छ।
ओइ आयो है।
देख्नुभयो त गाइज, माथिबाट ड्याङ कि ड्याङ हान्दै हुन्छ। ऊ त्यहाँ पुग्नु भएको छ आमा चाहिँ। यो सबै यहाँबाट झरेको पानीले होला कि यो सबै घरको यो के भएछ आमा, हरियो पो भएछ लेउ लागेर।
ल्याउने त उसले मात्रै।
होइन, यो भित्ताको कलरै गर्नुपर्छ होला। सो गाइज, अब मेरो भिडियो चाहिँ डिलिट भइगयो। अब म बढाल्छु, भात पकाउँछु, के गर्नु यस्तो छ दिमाग घरिघरि त नि। मैले बिहानै बनाएको थिएँ क्या भिडियो, अर्कोमा सेभ भएको जस्तो लागिरहेको थियो, छैन रहेछ। So sad. आया ल, आमा त पानी हाल्यो अरे, भागिसक्नु भएछ, ऊ त्यहाँ पुगिसक्नु भएछ। यस्तो सुन्तलाहरू चाहिँ योपालि भयङ्करै फलेछ हो। हाम्रोतिर चाहिँ पानी चाहिँ यसरी स्टक नगरी हुँदैन। पहिला पहिला त झन् लास्ट दुःख थियो, अहिले चाहिँ अलिक कम छ। फर्सी पनि ल्याउनु भएको छ बुवाहरूले। चाहिँ पानी चाहिँ स्टक गर्नै पर्ने हुन्छ। ए यहाँनिर कागती नि फलेको थियो अस्ति त, छैन रहेछ अहिले त पुरै। हाम्रो बाजेको घर हो, त्यहाँ माथि देख्न सक्नुहुन्छ बाजेको घर, यहाँदेखि चाहिँ यस्तो देखिन्छ। आमाले के गुनगुनाउँदै। पहिला पहिला मैले यहाँ नि फुलबारी बनाएको थिएँ गाई। यो के चाहिँ, यो चाहिँ चियाको बोट हो है। हाम्रो घरमा प्रायः जसो सबै कुराहरू छ क्या। अनि यता कागतीको बोट छ, कागती पनि त्यो अलिक ठुलोवाला कागती हुन्छ नि, जुम गरेर देखाऊँ भनेको त के हो, जुम गर्न नि आउँछ अरे क्या। आमा के भन्दैन, यतिकै जान्थ्यो अरे। यो चाहिँ हाम्रो घरको माथिल्लो साइड हो। आमाले फुलहरूलाई पानी हाल्दै हुन्छ। सो म चाहिँ यो बढालिहाल्छु। यसो गर्दा गर्दै टाइम बितेको पत्तै हुँदैन हौ। दुईजना चाहिँ पुरै सागको बिरुवा खोल्दै, दुईजना पर्खिँदै यो दिदीलाई सागको बिउ चाहिएको छ अरे। अलिकति
त्यहाँ पनि छोड्नुहुन्छ होला नि त।
क्यामेरा देखेकै लजाएर क्या सबैजना, त्यही भएर म भिडियो बनाइनँ। पहिला पहिला चाहिँ हाम्रो खेल्ने साथी हो, अहिले त दिदी भन्नुपर्छ। बच्चा त छ कति धेरैवटा, तिनवटा कि कतिवटा। के गफ गर्दै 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 म त जान्छु यहाँबाट भएको। अब सब्जी लिन जानुपर्छ, म पनि आमा पनि जानुहुन्छ बारी, भने आमासँगै गएर आउँछु। अहिले सरसफाइ चाहिँ हानिदिइसकेँ चटक्क। यो चाहिँ यहाँ माथिबाट क्या शीत झर्छ क्या हाम्रोतिर चाहिँ गाइज, त्यो झरेको पानी हो। त्यो भएको भएर यहाँ कहिले क्लिनै हुन पाउँदैन। अब जाडो महिनामा त झन् नगिन्ती झर्छ, कति धेरै झर्छ, कति धेरै झर्छ। अब म चाहिँ जान्छु एकछिन बारीतिर। यो फोहोर भएको थियो आमाले फेरि मस्त धोएर राख्यो, कस्तो दामी सनसेट, यस्तो बबाल देख्छ नि सनराइज सनसेटहरू चाहिँ बबाल देख्छ हाम्रोबाट। इफ मौसम राम्रो भयो भने, मौसम नराम्रो भयो भने त भन्न सक्दिनँ। फ्लावरहरू यस्तो, सयपत्रीहरू यस्तो भयङ्कर फुलिसकेको छ। यो रोजेसहरू पनि हल्का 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 फुल्दैछ हो, रेड पिङ्क, अनि ऊ यहाँ पर ओरेन्ज पनि छ, ओरेन्जै भनौँ न। अनि अब यिनीहरूलाई चाहिँ काटछाट गर्नुपर्छ। त्यो चाहिँ I think माघ नत्र मङ्सिर पुस माघतिर। अस्ति नै मैले काटिदिन्छु भनेको, आज आमाले देखिस् हेर फुल्दैछ भन्दै हुनुहुन्थ्यो। सो यो पछि त यस्तो बवाल फुल्छ नि वैशाखतिर। अस्ति हामी पनि त वैशाखमै आएको थियौँ, यस्तो बवाल फुलेको थियो। तर यो पालि चाहिँ म यस्तो कट हानिदिन्छु कि तल्लै तल्लैबाट कट हानिदिनुपर्छ।
फ्लावर चाहिँ हेर्दाखेरि राम्रो हुन्छ, तर यो काट्न ओर्न चाहिँ लास्टै यो काँडा हुन्छ नि त, काँडा भएर चाहिँ लास्ट तनाव हुन्छ होइन। त्यही पनि अब यो झारहरू उखाल्नु पर्ने छ, यिनीहरूलाई सफा चाहिँ गर्नुपर्छ। तर यो चाहिँ यस्तो सानो छ नि त, अनि मलाई मेरो लागि चाहिँ अलिक रिस्की हुन्छ हो, त्यो भएर आमाले यहाँ नगर्नु भन्नुभएको छ क्या, अलिक रिस्की भएको कारणले गर्दाखेरि त्यो बबाल देखिरहेको रहेछ है। यसो हेर्नु न, घाम लाग्दाखेरि कस्तो दामी छ, घाम नलाग्यो भने चाहिँ कस्तो त्यो गुम्सेको टाइपको फिल हुन्छ कि मलाई। ए यहाँनिर चाहिँ यसलाई ओरेन्ज कलर भन्ने कि के कलर भन्ने हो कि पिङ्कै भन्छ यसलाई पनि, I don't know. Colour चाहिँ ब्लाइन्ड कलर हो क्या, कलरमा चाहिँ ब्लाइन्डै छ। म कतिवटा कलरहरूलाई चाहिँ चिन्दैन पनि क्या। ओ my goodness, मैले हल्लाइदिएँ। तलतिर देख्नुहुन्छ सबै काकाको बारीको हो। यिनीहरू चाहिँ यसलाई चाहिँ गोगुनको बोट भन्छ है। अनि यसमा यो चाहिँ पछि फल्यो भने खान नि मिल्छ। बोजू जाँदै हुनुहुन्छ, ए को जानुभयो, बोजू जाँदै हुनुहुन्छ दुध दुहुनलाई। यो चाहिँ रोड हो नि त, त्यही भएर सबैजना आउने जाने चाहिँ बाटो यही हो। अब हामी यो असोज साउनतिर चाहिँ यो फ्लावरहरूलाई चाहिँ एड गर्नेवाला छु। मैले चाहिँ आमालाई भनेको, तर योभन्दा अलिक ठुल्ठुलो गमलाहरू यो सबै यो त्यो फ्लावरहरू हालेको छ नि, यिनीहरू सबै खासमा ठुलो ठुलो गमलामा मात्रै हुने हो कि यो अहिले चाहिँ नभएको भएर मात्रै यो सानो सानोमा हालेको हो। अनि अब चाहिँ हामी यो ठुलो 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 यत्रो लगभग यत्रो यत्रोमा चाहिँ हाल्छौँ होला। आमाको जुत्ता हेर्नु न कस्तो उ जस्तो छ कि, तुना पनि छ। आउनुभयो आउनुभयो दुईजना आउनुभयो।
मरे पनि म खाने होइन, आफैलाई खाऊ गर्नु होइन, मार्नु पनि सक्नुहुन्छ नि त।
गएको के गएको थियो, सागको बिउ बोकेको छ।
चर्को अपघातमा भने मर्छ नि त।
कुखुरा मार्ने कुरा हुँदैछ गाई चाहिँ।
कुखुरा मार्ने कुरा हुँदैछ नि। म त त्यही त फेरि अरूको पनि
देखाएको होइन, भिडियो बनाएको।
ऊ अरूको पनि त फेरि म त मेरो पाठाहरू ऊ माथि जानु थाल्यो भने यत्रो पनि म बाँधिहाल्छु।
ल घामै सक्यो केही छैन, झ्याम्मै गाउँको गफ सुनिहाल्ने।
मेरो त्यस्तै छ नि, सबै बाँधेर बाँध्ने हो, बाँध्ने त्यो अर्काको विजय गरेर आफ्नो मोटाएर के गर्ने होइन कान्छी?
दुईजना
त्यही त। गमलामा यो चाहिँ सानो नि,
दिदीले चाहिँ फुल पनि लाने अरे। यो र यो सेम हो कि त्यो सानो भएर अरे, त्यो चाहिँ बुढो भएको छ,
बुढो भएको होइन कि कान्छी, एउटै हो कि यो चाहिँ गमला सानो भएर हौ।
एउटै हो। तन्नेरी फुलै चाहियो, यस्तै हो, सेम हो।
अनि कस्तो ऊ पहेँलो पहेँलो भएको नि नि
यो चाहिँ गमला ठुलो हो नि त, त्यही भएर।
एउटाले पुग्छ उसको ऊ नै बाँचेको सबै। यो त बादशाह हौ। आज म सबै भिडियो गर्दै डुल्दै नि काम पाउँदैन अनि लु
देख्नुभयो यस्तो गाली गर्छन् अनि म कसरी बनाउनु सक्छु भिडियो, गाली गर्छन् मलाई।
लु लु यति पनि बाँचेन भने
फुल पनि पाइहाल्नु।
फुलको बिरुवा थियो बाँचाउनु चाहिँ पर्यो है फेरि लगेर मा के
ऊ त्यो परको पनि दिनु उसो भए, त्यो परको पनि उसो बच्चा छ कि छैन?
कुन
कुनको
त्यो उतापट्टि
यसको त्यसको
उयसको झ्याममा परेको होला, त्यसको त छ तिनीहरू सबै बच्चाहरू।
त्यो बच्चा छ कि छैन त? त्यो झुप्पा भएको चाहिँ छैन तपाईँसँग दिदी?
कुन ढुक्क
त्यो झुन्डिन्छ नि
कहाँ हो यो त?
त्यो हाम्रो कान्छीकोमा छ होला हौ, तल घरदेखि ल्याएको छ।
आमाले चाहिँ घाँस काट्ने निर्णय गर्नुभयो। म चाहिँ जाँदैछु बोडी टिप्न। सो बोडी टिपेर ल्याएर मैले चाहिँ बनाउनु पर्ने छ खाना। म चाहिँ खाना बनाउनु, म सेफ हो नि त घरको, आमाहरू छोराहरू काम गर्नुहुन्छ, आफ्नो आफ्नो डिपार्ट हुन्छ। चाहिँ हाम्रो काकाको घर हो है गाई, चाहिँ माइला काकाको घर हो। ठ्याक्कै काकाको घर यता छ, हाम्रो जग्गा यता छ। त्यो भएको भएर भेटघाट भयो। तर घरमा कोही छैन यार आज त, ढोकै बन्द गरेर कहाँ गएछन्। सो म यहीँदेखि टिपेर लान्छु खासमा, परबाट लिएर आमा के गर्दैछौ? बुहारी चाहिँ पुरा मुख धुँदै बसेको। अलिकति खोइ गौरीहरू? ए किन? ए ए ए ए म यहीँ टिप्छु अब। यस फाइनली मैले चाहिँ सब्जी लब्जी ल्याइसकेँ होइन, बोडी सोडी यस्तो खालको बोल्नु चाहिँ कसले सिकाएको होला है पहिला पहिला मान्छेहरूलाई, त्यसो गर्छ नि त। बोडी सोडी सब्जी लब्जी ओ my God, मैले त आज दाल पकाउनु पर्दैन सोचिरहेको त, माको दाल नै बनाउनु पर्ने रहेछ यार। ओह, हामी चाहिँ एकचोटि मात्रै दाल बनाउँछौँ क्या, मर्निङमा बनायौँ भने नाइटमा पनि त्यही खान्छौँ। यहाँ बिग्रिँदैन नि त, फ्रिजै नभए पनि बिग्रिँदैन क्या, मौसम चिसो भएको भएर। त्यही मैले दाल पनि बनाउनु पर्ने रहेछ। सो एकदम स्पिड मोसनमा काम सुरु गर्नुपर्छ। यो भाँडाहरू माझेर थन्काएको पनि छैन, अब थन्काइदिन्छु फर्स्टमा, अनि त्यसपछि चाहिँ हतार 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 हतारमा खाना बनाएको है त। चाहिँ म बोडी केलाउनु लागेको, जतिखेर जतिखेर बत्ती चाहिन्छ हो त्यतिखेर त्यतिखेर गइहाल्छ। अघिसम्म थियो, खाना बनाउनु थालेँ, गइहाल्यो बत्ती। अब खाना खाने बेला हुन्छ, त्यतिखेर नि ट्याक्क जान्छ बत्ती। यस्तो रिस उठ्छ नि त, के भन्न छ र, केही भन्दिनँ। यही अवसरमा भन्छु, रिसै उठ्छ, केही भन्दिनँ।
मैले भिडियोलाई इन्डै नगरी मात्रै निदाइदिएछु। अब खासमा हामी चाहिँ अहिले मर्निङ वाक गएर आउँदैछौँ। अनि आउँदा आउँदै यो बिन्दुलीहरूलाई पनि भेटिन्छ नि, यिनीहरूलाई पनि घाँस दिँदै जान्छौँ हामी। आज चाहिँ ठिकै टाइममा गएको थियौँ, हिजो चाहिँ एकदम लेट भएको थियो, घरमै झन्डै 6 बजी थियो, त्यो भएको भएर। सो यो भिडियोलाई चाहिँ म एन्ड गरिदिन्छु है। Thanks for watching, good night गाइजहरू। त भन्न मिल्दैन गुड मर्निङ। ल हेरिहालौँ न, ल बाई।